टेरेन्स म्याकेन्ना उनको नाम हो। उनी बहुतै बहुतै आध्यात्मिक प्यासी थिए। उनको मृत्यु सन् 2000 मा भएको थियो। उनी अमेरिकावासी, तर सानै उमेरदेखि उनको खोज थियो कसरी सत्यलाई पत्ता लगाउने, किनकि सत्य, अल्टिमेट सत्य नबुझेसम्म जीवनका सबै दुःखबाट मान्छे मुक्त हुँदैन भन्ने कुरा उनले सानै बेलादेखि बुझेका थिए। त्यसकारण जसरी पनि सत्य पत्ता लगाउनु अथवा जसरी पनि इनलाइटेन्ड हुनु अथवा जसरी पनि सारा दुःखबाट मुक्ति पाउनु उनको उद्देश्य थियो। उनी कलेजमा राम्रै विद्यार्थी थिए, त्यसकारण उनी राम्रो लेख्न सक्थे, किताब धेरै लेखे, राम्रो व्याख्यान गर्न सक्थे। त्यसकारण उनलाई एकदम राम्रो ओरेटरीको रूपमा लिइन्छ। नाम मैले भने टेरेन्स म्याकेन्ना। अनि विभिन्न उपाय यो सत्य पत्ता लगाउनु, यो दुःखबाट मुक्त हुनु या ज्ञान पत्ता लगाउने विभिन्न माध्यम छन्, विभिन्न उपाय छन्। ती सबै उपाय भन्दा उनलाई सजिलो लागेको उपाय के भयो भने एमाजोनको जङ्गलमा बस्ने आदिवासीहरू र त्यो आदिवासीको बीचमा उनीहरूका गुरु हुन्छन् जसलाई शमन भनिन्छ। त्यो शमनहरूले दुःख वेदना, मान्छेको मानसिक दुःख वेदनाबाट मुक्त हुनको लागि र आध्यात्मिक अनुभूति प्राप्त गर्नको लागि एउटा प्लान्टलाई प्रयोग गर्छन् जसलाई आइवास्का भनिन्छ। त्यो आइवास्का भन्ने प्लान्ट त्यसलाई उमालेर त्यसको झोल पिएपछि यो सारा संसारको दुःख ठाउँका ठाउँ नै मेटिने अनुभव हुँदो रहेछ। अनि सारा संसार र म सामान्य अवस्थामा हामीलाई संसार अलग, म अलग, त्यसकारण संसारसँग मेरो जहिले पनि सङ्घर्ष भइरहन्छ। तर यो आइवास्का प्रयोग गरेपछि संसार र म दुई होइन, एक हो। भगवान र म सामान्य मान्छेको लागि दुई हो, भगवान अलगै, ईश्वर अलगै, त्यसकारण हामी उनको पूजा गर्छौँ, प्रार्थना गर्छौँ। तर आइवास्का प्रयोग गरेपछि भगवान र म एक हुन्छ, संसार म एक हुन्छ। अनि त्यो एक भएपछि प्राप्त गर्ने चिज केही पनि रहेन। ऊ नै म हुँ, म नै ऊ हो। संसार र म एउटै भएपछि उसँग सङ्घर्ष गर्नु परेन, ऊ नै म हुँ, म नै ऊ हो। यस्तो एकात्म बोध, अद्वैतको बोध आइवास्काले दिँदो रहेछ। अनि बडा गजब गजबका अनुभूति जो ध्यानको गहराईमा साधकहरूले गर्ने अनुभूति हुन्छ, एस्ट्रल ट्राभलको अनुभूति, परिहरूसँग भेट भएको अनुभूति, भगवानसँग कुरा गरेको अनुभूति, त्यो साधकहरूले साधनाको गहराईमा अनुभूति गर्ने कुराहरू सबै आइवास्का एकचोटि घुट्क्यापछि त्यो हुँदो रहेछ। यसकारण उनी आइवास्का र आइवास्का जस्तै अरू पनि प्रकृतिमा औषधीय गुण भएका जडीबुटीहरू छन्। त्यसमध्ये एउटा हो साइलोसाइबिन मसरुम, जसलाई म्याजिक मसरुम पनि भनिन्छ, र त्यसमाथि पनि उनले रिसर्च गरे र त्यसको पनि प्रयोग गर्दै रहे। र उनले जिन्दगीभर बहस गरेको कुरा के त भने, यदि दुःखबाट मुक्त हुनु छ भने, यदि आध्यात्मिक अनुभूति छिटोभन्दा छिटो प्राप्त गर्नु छ भने सर्टकट बाटो ध्यान होइन, सर्टकट बाटो योग होइन, सर्टकट बाटो तन्त्र होइन, सर्टकट बाटो ज्ञान पनि होइन, यो सबैले लामो समय लिन्छ। सर्टकट बाटो आइवास्का र म्याजिक मसरुम र त्यस्तै अरू पनि। यसकै विषयमा उनले किताब लेखे, बहस गरे र अन्तमा उनी 53 वर्षको उमेरमा बिते, ब्रेन क्यान्सर भएर। जब उनी बिते त्यसपछि उनलाई त संसारभरका विज्ञहरूले चिनिसकेका थिए, उनी आध्यात्मिक प्यासी नै हुन्, खोजी नै हुन्, दुःखबाट मुक्त हुने बाटो, अन्तिम बाटो अध्यात्म नै हो र अध्यात्मको सर्टकट बाटो आइवास्काको प्रयोग या म्याजिक मसरुमको प्रयोग हो, उनको त्यो खोज, उनको अनुसन्धान। तर उनी लामो बाँच्न सकेनन्, ब्रेन क्यान्सरको शिकार भए। त्यसपछि जो आध्यात्मिक व्यक्तित्वहरू छन् उनीहरूले उनीमाथि गहिरो अध्ययन गर्दा पाइएको कुरा के त भने उनको सहस्रार चक्र, अन्तिम चक्र ओभर एक्टिभ थियो। सहस्रार चक्र जो मुक्तिको द्वार हो, यो आध्यात्मिक इनलाइटनमेन्टको परम सत्यको द्वार यही हो। ब्रह्मरन्ध्र भनिन्छ यसलाई, या सहस्रार चक्र। तर यो सहस्रार चक्र चाहिने भन्दा बढी क्रियाशील भइदियो भने, ओभर एक्टिभ भइदियो भने, अनि मान्छेमा अध्यात्मको प्यास त छँदैछ, यो प्यास पागलपनको हदसम्म गइदिन्छ। जसरी पनि मुक्त हुनु पर्यो, जसरी पनि ध्यान लगाउनु पर्यो, जसरी पनि ज्ञान प्राप्त गर्नु पर्यो, जसरी पनि दुःखबाट मुक्त हुनु पर्यो। ऊ दिन रात ऊ जसरी पनि मुक्त हुने, जसरी पनि ज्ञान प्राप्त गर्ने, जसरी पनि ध्यानमा चुर्लुम्म डुब्ने र यो संसारको बन्धनबाट मुक्त हुने, यो प्यास चाहिने भन्दा बढी जाग्यो भने, चाहिने भन्दा बढी जाग्यो भने मान्छे अस्थिर हुँदो रहेछ। अस्थिर भएपछि उसले के गर्छ, सबभन्दा जहाँबाट उनलाई छिटो फाइदा हुन्छ, छिटो ज्ञानको झलक मिल्छ, त्यो कुरा खोज्दा रहेछन्। त्यसरी खोज्दा ड्रग्समा ठोकिँदा रहेछन्। अनि मेकेन्नाको कुरा मात्र होइन, टेरेन्स मेकेन्नाको कुरा मात्र होइन, हाम्रो पूर्वीय दर्शनभित्र अध्यात्मका थुप्रै बाटाहरू छन्। तर त्यो थुप्रै बाटोमा सबभन्दा बढी प्रयोग गर्ने बाटो के त भन्नाले गाँजा खाने, भाङ खाने। भारतमा 1% भन्दा बढी साधु सन्त छन्। 1% भनेको, भारतको 1% भनेको 1 करोड 40 लाख हुन जान्छ। 1 करोड 40 लाख भन्दा बढी साधु सन्त छन्। त्यसमा साधना गर्ने बहुतै थोरै छन्। अनि अरू साधु सन्त जो जङ्गलमा बस्छन्, पहाडमा बस्छन्, आश्रममै पनि बस्नेहरू प्रायले के गर्छन्, गाँजा खाएर बिताइदिन्छन् दिन। गाँजा या भाङ या धतुर जुन महादेवले पनि तन्काएको हामी देख्छौँ। अनि हामीलाई के भ्रम हुन्छ त भन्नाले गाँजा त महादेवले पनि खाँदा रहेछन्, त्यसकारण यही हो अध्यात्मको सबभन्दा सर्टकट बाटो भनेर मान्छेले समाउँछन्। अब गाँजाकै कुरा अलिकति गर्नुपर्दा मैले पश्चिमको कुरा गरेँ, आइवास्काको कुरा गरेँ, म्याजिक मसरुमको कुरा गरेँ। त्यसले आध्यात्मिक अनुभूति दिन्छ, त्यसमा शङ्का छैन। तर त्यो अनुभूति क्षणिक हुन्छ, किनकि त्यो ड्रग्सबाट आएको अनुभूति भयो। त्यो ड्रग्स चढिरहन्जेलसम्म त बहुत आध्यात्मिक अनुभूति हुन्छ। अनि त्यो ड्रग्सको प्रभाव, आइवास्काको प्रभाव, जसमा डिएमटी भन्ने केमिकल हुन्छ, डिमिथाइल ट्रिप्टोफन, त्यो कम हुँदै हुँदै गएपछि अनि फेरि पनि खानुपर्ने त त्यही चिज हुन्छ। अनि त्यसको मान्छे गुलाम भइदिन्छ, अनि त्यसको स्वास्थ्यमा असर पनि पर्दो रहेछ। त्यसकारण मेकेन्नाको कुरा गरेँ मैले, जसले ड्रग्सको हेभी प्रयोग गरे। यो नेचुरल ड्रग हो, सिन्थेटिक ड्रग होइन, एलएसडी लिएको होइन उसले, नेचुरल ड्रग्सै हो। यसको प्रभाव नराम्ररी स्वास्थ्यमा पर्छ र उनलाई ब्रेन क्यान्सर भयो। त्यसको कारण के हो त्यो त प्रष्ट छैन, तर विज्ञहरू के बताउँछन् भन्नाले यो आज्ञा चक्र यता छ, सहस्रार चक्र यता छ। सहस्रार चक्र ओभर एक्टिभ भयो भने ब्रेनमा थुप्रै रोग लाग्छ, किनकि चक्र यहीँ छ र केमिकल निकाल्ने मास्टर ग्ल्यान्ड जसलाई पिट्युटरी ग्ल्यान्ड भनिन्छ, त्यो पिट्युटरी ग्ल्यान्ड यहीँ छ, त्यहाँ डिफेक्ट आइदिन्छ ड्रग्सको प्रभावले। अतः यो ड्रग्सबाट या प्राकृतिक जडीबुटीबाट जुन आध्यात्मिक अनुभूति हुन्छ, त्यो अनुभूति क्षणिक हुन्छ। कोही पनि पात्रहरू छन् नि दुनियाँमा जसलाई ध्यान लाग्दैन, जसलाई ज्ञानको मतलब हुँदैन, तर दुःखै दुःख छ जीवनमा। ऊ ध्यानतिर जाँदै जाँदैन, ऊ ज्ञान सुन्दै सुन्दैन, तर दुःख छ उसको भयङ्कर। अब त्यो भयङ्कर दुःखबाट बाहिर निकाल्नको लागि उसलाई एउटा उपाय दिइएको हुन्छ, त्यो भनेको गाँजा खाऊ। ल गाँजा खाऊ त, त्यो गाँजा लाग्नासाथ तपाईँलाई न आमाको पीडा, न बाउको पीडा, न रोगको पीडा, न भविष्यको पीडा, न भूतकालको पीडा, सबै दुःखबाट त मुक्त भयो नि त्यो क्षणको लागि। गाँजाको सुरमा दुःख हुँदैन मान्छेलाई। यताको कुरा, उता आइवास्का या म्याजिक मसरुम त्यो प्रयोग गर्दा दुःखबाट मुक्त होइन्छ। अनि यो सङ्केत के हुन्छ त भन्नाले दुःखबाट मुक्ति पाउनु छ भने मलाई धन चाहिँदैन, मलाई स्वास्नी चाहिँदैन, लोग्ने चाहिँदैन, मलाई अरबौँ खरबौँ पैसा चाहिँदैन, मलाई पद चाहिँदैन, मलाई प्रतिष्ठा चाहिँदैन। किनकि समाजमा त हामीले पद खोज्छौँ, प्रतिष्ठा खोज्छौँ, धन खोज्छौँ, सम्मान खोज्छौँ, सबै कुरा खोजिरहेका हुन्छौँ।
ताकि म दुःखबाट मुक्त हौँ भनेर। तर दुःखबाट मुक्त हुनलाई केही खोज्नै पर्दैन, गाँजा तन्काए मिल्छ अथवा मसरुम खाए हुँदो रहेछ। अनि यसले के सङ्केत दिन्छ त भन्नाले भाइ, दुःख जुन छ नि तिम्रो मनको कारणले भइरहेको छ। अनि गाँजाले के गर्छ? त्यही मनलाई शान्त पारिदिन्छ, त्यही होइन? गाँजा खाएपछि विचारै चल्दैन। रक्सी खाँदा पनि त्यही हुन्छ। मान्छे रक्सीमा किन मात्तिन्छ भन्नाले रक्सीले विचारलाई ब्लक गरिदिन्छ। जुनसुकै ड्रग्स लिनुहोस्, ती सबै कुराले विचारलाई शान्त गरिदिन्छ। अनि जहाँ विचार ठ्याक्कै रोकिन्छ त्यहाँ सम्पूर्ण जीवनका दुःख गयो। त्यसकारण रक्सी, जाँड, गाँजा, आइवास्का यस्ता कुराहरू एक किसिमबाट जसलाई दुःख संसारबाट आउँछ, बाउले दुःख दियो, आमाले दुःख दियो, भाइले, दाइले, आर्थिक अवस्थाले भन्ने लाग्छ नि, त्यो मान्छेलाई के ध्यानबाट बुझाउनु पर्ने उसलाई ध्यान लाग्दैन, कि ज्ञानबाट बुझाउनु पर्ने उसले ज्ञान बुझ्दैन। त्यसलाई के रक्सीले बुझाइदिन्छ कुरा, त्यसलाई के गाँजाले बुझाइदिन्छ कुरा, त्यसलाई के आइवास्काले बुझाइदिन्छ कुरा। किनकि त्यो प्रयोग गरेपछि विचार रोकिन्छ, विचार रोकेपछि दुःख छैन। तर समस्या कहाँ त भन्नाले त्यो विचार रोकिरहँदैन, फेरि विचार आउँछ, किनकि त्यसको प्रभाव कम हुँदै जान्छ ड्रग्सको। त्यसकारण यता अध्यात्मसँग जोडिएर गाँजा पिउने चलन छ, उता अध्यात्मसँग जोडिएर आइवास्का प्रयोग गर्ने चलन छ। अनि यो चलनले एक क्षणको लागि ती मान्छेहरू जसलाई ध्यान ज्ञान लाग्दैन उनीहरूको लागि सङ्केत दिन्छ, है दुःखबाट मुक्त हुनु छ भने विचारबाट मुक्त भएको छ। यो सङ्केत पाउनको लागि गुरुहरूले प्रयोग यसरी नै गराउने हो। कतिपय गुरुहरू हुन्छन्, ल गाँजा खाएर हेर, खाऊ, एक दिन खाऊ, दुई दिन खाऊ, तिन दिन खाऊ, दुःख छ अब तेरो, दुःखै दुःख बोकेर गएका मान्छेले दुई चार सरको गाँजा खाँदा दुःखै छैन, दुःख गाँजा खाइरहँदा त छैन त्यहाँ, किन त भन्नाले त्यहाँ विचार छैन क्या। ओ अब गुरुको निगरानीमा गाँजा खाँदा के हुन्छ भने बाबु दुःख भनेको विचार हो, तिमी सोच्छौ र त दुखी छौ, फेरि पनि तिमी बढी सोच्छौ, जति बढी सोचियो त्यति बढी आनन्द आउँछ कि दुःख हुन्छ भन्नुहोस् त? सबैलाई थाहा भएको कुरा त्यही होइन। जति बढी सोचिन्छ, रात रातभरि सोचिन्छ, रात रातभरि छटपट हुन्छ मान्छे, अनि जब आनन्द आउँछ त्यो बेला विचार कम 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 हुन्छ। आनन्द अनुभूति भएको बेलामा विचार साह्रै कम हुन्छ, दुःखानुभूति भएको बेलामा विचार साह्रै बढ्छ। त्यसको मतलब दुःख र सुखको सम्बन्ध के त? विचार। ज्यादा विचार ज्यादा दुःख, कम विचार कम दुःख, नो विचार नो दुःख। विचार छैन दुःख छैन, विचार छ दुःख छ, धेरै विचार छ धेरै दुःख छ, अति विचार छ अति दुःख छ। त्यसकारण दुःख विचारको विस्तार हो। There is no pain in your life until you think too much. जबसम्म तपाईँले नकारात्मक विचार धेरै सोच्नुहुन्न तबसम्म धेरै दुःख हुँदैन। अनि यो कुरा बुझ्नुहुन्न। तपाईँलाई त के लाग्छ, गहना नपाएकोले दुःख भएको लाग्छ, अझै ओ कार नपाएर दुःख भएको लाग्ला, नयाँ मोबाइल आइफोन नपाएर दुःख भएको लाग्ला, मलाई आइफोन चाहियो नयाँ, यो विचार होइन, यो विचार हो कि होइन? मलाई आइफोन चाहियो, त्यो विचार नभएको भए के हुन्थ्यो? दुःख हुन्थ्यो। अब यो आइफोन नपाएर छटपट भएको केटालाई गाँजा दिनुहोस् त, गाँजा खाइसकेपछि उसले आइफोन खोज्छ, अब त्यसपछि त गाँजा माथि गाँजा खाएर बसिदिन्छ, किनकि गाँजाले विचार हटाइदिन्छ। अब तपाईँलाई आइफोन ल्याएर दिइसकेपछि पनि तपाईँले अब अर्को चिज खोज्नुहुन्छ, फेरि अर्को अर्को अर्को, त्यो धेरै चिज खोजेपछि धेरै विचार चल्छ, धेरै विचार चलेपछि धेरै दुःख हुन्छ। त्यसकारण दुःखको सम्बन्ध विचारसँग छ। अनि ड्रग्सले विचारलाई त्यो बेला कम गरिदिन्छ। त्यसकारण गुरुको निगरानीमा उता पनि यता पनि गुरुको निगरानीमा गाँजा पिउनु, गुरुको निगरानीमा ड्रग्स लिनु। अब पश्चिममा अहिले डक्टरहरूले त्यो धेरै टेन्सन हुने मान्छे, धेरै स्ट्रेस हुने मान्छे धेरैलाई भइरहेको छ, इन्क्लुडिङ इलन मस्क जस्ता मान्छेहरू, उनीहरूलाई डक्टरको सल्लाहमा निगरानीमा एलएसडी ड्रग्स हो त्यो दिइन्छ, त्यसलाई माइक्रो डोजमा दिइन्छ। Can you imagine? Micro डोजमा, थोरै थोरै, माइक्रो भनेको सबभन्दा कम डोजमा, यति डोज जतिमा तपाईँको विचार नभड्क्युन्, धेरै विचार नआओस्, त्यो डोजमा micro dosing of LSD. LSD भनेको ड्रग्स हो, मान्छे मर्न सक्छ, एलएसडीको एडिक्ट भएर मान्छे मर्छन्, तर डक्टरले दिन्छन् अचेल कसलाई? जसलाई बढी टेन्सन छ, जसलाई बढी एङ्जाइटी छ, त्यसलाई पनि डक्टरको निगरानीमा दिइन्छ। त्यो लिगल हो। ड्रग्स इलिगल हो, फेरि हेर्नुहोस् है, एलएसडी इलिगल हो, तर इलिगल भए पनि डक्टरलाई अधिकार दिएको हुन्छ माइक्रो डोजमा।
औषधिको रूपमा प्रयोग गर्ने। गाँजा पनि औषधिको रूपमा प्रयोग हुन सक्छ, आइवास्का औषधि रूपमा प्रयोग हुन सक्छ। गाँजा प्रयोग गर्नलाई गुरु चाहिन्छ, आइवास्का प्रयोग गर्नको लागि समन, समन भनेको यहाँ धामी झाँक्री भने जस्तै समनको निगरानीमा। अनि बल्ल उनलाई बोध के हुन्छ, दुःख भनेको नकारात्मक विचारको बाढीले दुःख दिँदो रहेछ। मैले सहस्रार चक्रसँग जोड्न खोजेँ किनकि म्याकेन्नाले जिन्दगीभर ड्रगै प्रयोग गरेको हो, अर्थात् आइवास्का प्रयोग गरेका हुन्, अनि उनी ब्रेन क्यान्सर भएर मरेका हुन्। अनि ब्रेनमा क्यान्सर हुनको लागि सहस्रार चक्र ओभर एक्टिभ हुनुपर्छ योगिक पर्सपेक्टिभबाट। यो सहस्रार चक्र बढी चल्न थाल्यो भने मान्छे के हुन्छ त? शारीरिक रूपमा ब्रेनमा विभिन्न किसिमका प्रब्लम आउँछ। पहिला टाउको दुख्ने हुन्छ, अनि टाउकोमा यानि गिदीमा ब्रेन ट्युमरहरू बन्ने हुन्छ, विभिन्न किसिमका दिमाग सम्बन्धी समस्याहरू देखा पर्न थाल्छ। यो लामो समयसम्म सहस्रार चक्र ओभर एक्टिभ भइदियो भने अनि त्यसको साइकोलोजिक पाटो के हुन्छ? सहस्रार चक्र ओभर एक्टिभ भइदियो भने मान्छेलाई दुःखबाट मुक्त हुनु, पीडाबाट मुक्त हुनु, सत्य पत्ता लगाउनु, आध्यात्मिक अनुभूति गर्नु, विभिन्न नाम त छ त्यहाँ। अनि त्यसको लागि ऊ बढी आतुर भएपछि बढी आतुर भएको मान्छेले ध्यान गर्ने धैर्य हुँदैन, योग गर्ने धैर्य हुँदैन, उसलाई मुक्त हुनु पऱ्यो, मुक्त हुनु, म भएन, म भएन, 4 वर्ष भयो, 10 वर्ष भयो, 20 वर्ष भयो। अरे यार, यो जन्म जन्म लाग्ने कुरा। हामी धेरै जान्ने भएर धेरै छिटो मुक्त हुनु खोज्यो भने गलत गुरुको फन्दामा पर्छ। किनकि गुरुको नाउँमा व्यापारीहरू धेरै हुन्छन्। ल म कहाँ हो, यो टेक्निक सिक, यो टेक्निक सिक, त्यसका कोर्सका चार्जहरू हुन्छन्। एउटा कोर्सको लाखौँ लाख तिरेर सिकिरहेका हुन्छन् मान्छेले। अहिले पनि तपाईँले सुन्नुभएकै होला, विभिन्न किसिमका गुरुहरू छन् जहाँ कोर्स दिएको हुन्छ, आध्यात्मिक कोर्सहरू, त्यसको ठुल्ठुलो रकम लिएको हुन्छ। अनि त्यस्ता गुरुहरू समक्ष मान्छे पुग्न थाल्छन् किनकि उसलाई हतार भइसक्यो। अनि त्यहाँ पुगेर मुक्त हुने होइन, फेरि त्यो मुक्त यति छिटो हुँदैन मान्छे। किनकि एउटा मान्छे दुःखबाट मुक्त हुनु, एउटा मान्छे ज्ञान प्राप्त गर्न, समाधि घट्नको लागि दुई कुराको आवश्यकता हुन्छ। एउटा पूर्वजन्मको संस्कार, जो वैज्ञानिक भाषामा भन्नुपर्दा जेनेटिकल कोडमा हुनु पर्यो, स्पिरिचुअल इन्टेलिजेन्स हुनु पर्यो जन्मैले, र अर्को यो जन्मको साधना सत्सङ्ग हुनु पर्यो। यो जन्मको साधना सत्सङ्ग र पूर्वजन्मको संस्कार, यो दुई कुरा ट्याक्क मिल्यो भने मात्रै दुःखबाट ठ्याक्कै मुक्त हुन्छ, इन्लाइटेन हुन्छ, मुक्त हुन्छ या समाधि घट्छ। होइन, यो दुई कुरा मिलेन भने जन्मौ लाग्न सक्छ। त्यसकारण भगवान कृष्णले गीतामा क्लियरली के भन्नुभएको थियो भने, यो साधना गर्दा हे अर्जुन, साधना गर्दै जाँदा योगीहरू योग भ्रष्ट हुन्छन्। योग भ्रष्ट भनेको उनले साधना पुरा गर्न सक्दैन, ऊ भट्किन्छ, ऊ कहिले पैसामा चाहिँ लट्ठिन्छ, कहिले ऊ स्वास्नीमा लोग्नेमा या चाहिँ सेक्समा लट्ठिन्छ, कहिले पदमा लट्ठिन्छ। साधक पनि तपाईँहरूले गुरुहरू जेल गएको त सुन्नुभएको होला नि, है, इन्डियामा नेपालैमा पनि हो। त्यो योग भ्रष्ट भनिन्छ त्यसलाई, किनकि साधना गरेकै हो, अध्यात्मको कुरा गरेकै हो, अरूलाई सिकाएकै हो, सिकाउँदा सिकाउँदा आफू जेल परेकै हो। किन हुन्छन् यस्तो भन्नाले मुक्त हुनु, इन्लाइटन हुनु भनेको यो एक दिनको खेल होइन, एक वर्षको खेल होइन, यो जन्म जन्मको कुरा हो। यो जन्म जन्मको कुरा भएको कारणले गर्दा यसमा हतारो मान्यो भने कि ड्रग्समा फस्छ, कि गलत गुरुको फन्दामा परेर बिलख बन्दामा परेका हुन्छन् कति मान्छेहरू। अब गुरुबाट नै बलात्कृत भएको, आसारामबाट बलात्कृत भएका शिष्यहरूको पीडा छ। Can you imagine it? किनकि उनीहरू हतारिए। अनि किन हतारिएको त, किन आतुर भएको त भन्नाले यो सहस्रार चक्र बढी नै सक्रिय भइदियो। हुन त आध्यात्मिक कुरा, सहस्रार चक्र भनेको आध्यात्मिक क्षेत्र, तर त्यो बढी चल्दियो भने मैले भने नि, हावा ठिकै चल्दा शीतल हुन्छ, तुफान आयो भने सकिन्छ। सहस्रार चक्र बढी चल्नु भनेको पनि तुफान आउनु जस्तो हुन्छ। अब यो चक्रको कुरा गरिरहँदा चक्र भनेको त सूक्ष्म शरीरमा हुने कुरा हो, त्यसकारण यसको वैज्ञानिक व्याख्या हुँदैन। तर यसको नजिकको वैज्ञानिक व्याख्या के त भन्नाले जहाँ चक्र छ त्यहाँ इन्डोक्रिनल ग्ल्यान्ड छ। सहस्रार चक्र भएको ठाउँमा एउटा इन्डोक्रिनल ग्ल्यान्ड, जसलाई चाहिँ पिट्युटरी ग्ल्यान्ड भनिन्छ है। पिट्युटरी ग्ल्यान्ड भनेको मास्टर ग्ल्यान्ड हो। उसले एउटा हर्मोन प्रड्युस गर्दैन, नौ नौ किसिमका हर्मोन्सहरू प्रड्युस गर्छ, 9 किसिमका। त्यसकारण त्यसलाई मास्टर ग्ल्यान्ड भनेको छ।
अनि साइन्टिफिकल्ली व्याख्या गर्दा साइन्सले के भन्छ भने यदि तपाईँको यो पिट्युटरी ग्ल्यान्ड ओभर एक्टिभ भइदियो भने, चक्र साइन्समा व्याख्या हुँदैन, त्यसकारण मैले पिट्युटरी ग्ल्यान्डसँग जोड्नुपर्छ। पिट्युटरी ग्ल्यान्ड ओभर एक्टिभ भइदियो भने त्यो मान्छेलाई के हुन्छ? एङ्जाइटी हुन्छ। एङ्जाइटी भनेको उसलाई भित्रबाट डर लागिरहेको हुन्छ, यो जन्ममा यत्रो वर्ष भयो अझै मुक्त भएको छैन, यत्रो वर्ष भयो, यत्रो समय मैले ध्यान गरेँ, यत्रो समय मैले ज्ञान सुने, सत्सङ्ग गरेँ, खोइ म मुक्तै भएको छैन, खोइ म पुगेकै छैन, उसलाई डर लागिरहन्छ। किनकि त्यो पिट्युटरी ग्ल्यान्ड ओभर एक्टिभ हुँदा पनि एङ्जाइटी हुन्छ, डिप्रेसन हुन्छ। कतिलाई, कति मान्छे ध्यान गर्दा गर्दै खुस्केको भनेर सुन्नुभएको छ नि तपाईँले। केही मान्छे खुस्कन्छ जो उसलाई तुरन्तै मुक्ति चाहियो भन्ने मान्छे अब मुक्ति हुँदैन, उसको पूर्वजन्मको संस्कारै छैन। अनि नभएपछि के हुन्छ? फ्रस्ट्रेट नहुने रहेछ, निराश भइदिन्छ, किनकि उनले चाहिने भन्दा ठुलो कुरा खोज्यो। त्यो अवस्थामा खुस्किदिन्छ कति मान्छेहरू, त्यो डिप्रेसन, एङ्जाइटी हुन्छ। अनि सबभन्दा बढी त मुड स्विङ भइरहन्छ। यो मैले चक्रको व्याख्या गरेको होइन, यो मैले पिट्युटरी ग्ल्यान्डको ओभर एक्टिभले के भन्छ, के गर्छ भन्ने व्याख्या गरेको। पिट्युटरी ग्ल्यान्ड त साइन्टिफिक कुरा हो, अहिले तपाईँले गुगल गरेर हेर्दा हुन्छ over activation of pituitary gland भनेर। त्यो पिट्युटरी ग्ल्यान्ड बढी एक्टिभ भइदियो भने मुड स्विङ भइदिन्छ। एकचोटि चाहिँ म अब चाहिँ ल म ज्ञानी भएँ, अब मैले सबै बुझेँ, सबै ठिकठाक छ जस्तो लाग्छ, अर्को केही भएको छैन, यत्रो दिन गयो, यत्रो वर्ष गयो भन्ने फेरि ब्याकफायर हुन्छ, त्यसलाई मुड स्विङ भनिन्छ। यो साइन्टिफिक डकुमेन्टेसन। अतः मैले कथा म्याकेन्नाको कथा भने, टेरेन्स म्याकेन्नाको, किनभने उनी बढी आतुर भए, त्यसकारण ड्रगमा ठोकिए, परिणामस्वरूप उनी छिटो मर्नु पर्यो। अनि अधिकांश साधकहरू यस्तै भोग्छन् जो आतुर हुन्छन्। त्यसकारण अध्यात्ममा समर्पणको भाव चाहिन्छ। प्रभु मलाई भन्दा तिमीलाई थाहा, जुन दिनमा तिम्रो कृपा वर्षिन्छ भइहाल्छ, मलाई केही थाहा छैन प्रभु, आफूलाई छोडिदिनु। त्यो समर्पण भाव भएन भने अहङ्कारले काम के गर्छ? ल म त गुरु बन्नुपर्ने 5 वर्षमा, 6 वर्षमा, बुद्धलाई त 6 वर्षमा ज्ञान भएको भन्ने सुने, म त 8 वर्ष भइसकेँ साधना गरिरहेको, बुद्धलाई त 6 नै वर्षमा भयो, म त 10 वर्ष भइसकेँ, कतिलाई 20 वर्ष भयो, कतिलाई 40 वर्ष भयो, कोही भएन, अनि पीडा हुँदैन। यो भनेको चक्र त राम्रै चलेको हो, तर राम्रो रिङ्गाउने गरी राम्रो चल्यो क्या। रिङ्गाउने गरी धेरै घुम्यो भने त रिङ्गाइन्छ नि, अलिअलि घुम्दाखेरि रमाइलो हुन्छ, डान्स टक्क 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 अलिअलि घुम्दा फ्यान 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 घुम्यो भने रिङ्गाएर ढल्छ हुने त्यही यो ओभर एक्टिभेसन। अब अन्डर एक्टिभेसनमा के हुन्छ त? कति मान्छेको सहस्रार बन्दै हुन्छ, त्यो फिटिक्कै एक्टिभेट हुँदैन, त्यो चक्र अन्डर एक्टिभेट पनि। अन्डर एक्टिभेट भइदियो भने उनले न ध्यान बुझ्छ, न ज्ञान बुझ्छ, न अध्यात्ममा कुनै चासो हुन्छ। त्यस्ता मान्छेहरू दुनियाँमा बग्रेल्टी छन्। यो आज्ञा चक्रको कुरा गरेँ मैले हिजो, त्यो आज्ञा चक्र एक्टिभेट नभएका मान्छेहरू, ब्यालेन्स नभएका, आज्ञा चक्र ब्यालेन्स नभएका मान्छेहरूलाई ध्यान लाग्दैन भने, सहस्रार चक्र एक्टिभेट भएन, ब्यालेन्स भएन भने ध्यान नलाग्ने त कुरा छोडो, उसले ध्यानै गर्दैन, पहिलो कुरा, नम्बर 1। नम्बर 2, उसलाई अध्यात्म भनेको कुरा वाहियात लाग्छ, उसलाई धर्मका कुरा, अध्यात्मका कुरा, ज्ञानका कुरा सबै वाहियात लाग्छ, यो नचाहिने कुरा, उसले लिङ्कै गर्दैन। त्यसकारण त्यस्ता मान्छे अक्सर नास्तिक बनिदिन्छन्, एथेइस्ट बनिदिन्छन्। उनलाई अध्यात्मसँग, ऊ विद्वान होला, वैज्ञानिक पनि होला, तर अध्यात्मसँग उनको कुनै लिङ्कै हुँदैन। जस्तै उदाहरणको लागि इलन मस्कलाई, संसारमा उनी जति प्रखर मान्छे, क्रान्तिकारी मान्छे कोही पनि छैन अहिले, उनी जति शक्तिशाली मान्छे पनि कोही पनि छैन अहिले हाम्रो समयमा, राइट? तर उनको परिवारसँग त्यो प्रेम चाहिँ कायम छैन, त्यत्रो पैसा भएर पनि, त्यत्रो नाम चलेर पनि, त्यत्रो विद्वान बुद्धिमान मान्छे भएर पनि। अनि बेला बेला समाचार सुन्नमा आउँछ, उनको झगडा भइरहन्छ, भाइसँग झगडा हुन्छ, कुटाकुट भइरहेको घटना पनि बाहिर आउँछ। यत्रो महान मान्छे धरतीमा उनीभन्दा महत्त्वपूर्ण मान्छे म अरू देख्दिनँ, तर उसको सम्बन्ध ठिक छैन परिवारसँग, अरू मान्छेसँग पनि ठिक छैन सम्बन्ध। यो सम्बन्ध ठिक नहुनु भनेको आन्तरिक रूपमा त्यो आध्यात्मिक चेत नभएर हुने हो। आध्यात्मिक चेत भएका मान्छेलाई त के हुन्छ भने तिमी र म विचारले मात्रै दुई हौँ, तर वास्तवमा तिमी भनेको म हुँ, म भनेको तिमी हो। शरीर म र तिमी एउटै होइन, मन पनि तिम्रो र मेरो एउटै होइन, तर तिम्रो आत्मा र मेरो आत्मा एउटै हो। त्यसकारण अध्यात्ममा करुणाको कुरा आउँछ, कम्प्यासन। आफू भोको रहेर पनि अरूलाई खुवाएर दङ्ग पर्न सक्छ आध्यात्मिक मान्छेहरू हो। आफूले चोट खाएर पनि अरूलाई खुसी पारेर दङ्ग पर्न सक्छ आध्यात्मिक मान्छेहरू। यो कुरा याद राख्नुहोस्। अरूलाई खुसी पारेर आफू दुखी हुनु यो पनि मानसिक समस्या हो। अरूलाई खुसी पार्ने आफू दुखी हुने त्यस्ता मान्छे पनि थुप्रै छन्। खास गरी आमा बाबा त्यही जातमा पर्छ। छोराछोरीलाई खुसी पार्छन्, आफूलाई दुखी बनाइरहन्छन्, छोराछोरीकै लागि लुटाउँछन् सबै कुरा हो, तर आफू भने दुखी रहन्छन्। यो आध्यात्मिक भएन। आध्यात्मिक व्यक्तित्व कस्तो हुन्छ भने आफूलाई चोट, गरिबी, दर्दता, घाटा सारा कुरा सहेर अरूलाई खुसी पारेर ऊ दङ्ग भइदिन्छ। घाटा परेर पनि ऊ खुसी नै हुन्छ। अरूलाई खुसी पारेर आफूले घाटा खाने, अरूलाई खुसी पार्ने र अरूको खुसी देखेर दङ्ग पर्छ। त्यसकारण अध्यात्ममा एउटा शब्द प्रयोग हुन्छ, करुणा, कम्प्यासन। संसारमा कम्प्यासन हुँदैन, संसारमा कम्पिटिसन हुन्छ हो। जोइपोइकै बिचमा कम्पिटिसन भइरहेको हुन्छ। दुवै एउटै क्षेत्रको पर्यो भने चाहिँ झन् बढी कम्पिटिसन हुन्छ, ईर्ष्या हुन्छ, जलन हुन्छ। त्यसकारण संसारमा जति कमाए पनि, जति सफल भए पनि, जति जहाँ पुगे पनि त्यहाँ करुणा भन्ने चिज हुँदैन। त्यहाँ कम्पिटिसनै मात्र हुन्छ, ईर्ष्यै मात्र हुन्छ, जलनै मात्र हुन्छ, अहङ्कारै मात्र हुन्छ। त्यसकारण त्यहाँ प्रेम शून्य हुन्छ, करुणा शून्य हुन्छ। तर आध्यात्मिक चेत खुल्यो भने उसँग कम्प्यासन पलाउँछ। अलिकति ध्यानमा डुब्ने मान्छेमा पनि कम्प्यासन आउँछ। त्यसकारण त उनीहरू भेजिटेरियन बनिदिनुको कारण के हो? करुणाको कारण। ओहो, अरू प्राणीलाई काट्नु हुँदैन, अरू प्राणीलाई मार्नु हुँदैन। तीन किसिमका हिंसा हुन्छ, कायिक हिंसा, वाचिक हिंसा, मानसिक हिंसा। हामी सबै हिंसा चलाइरहेका हुन्छौँ। कायिक हिंसा काटमार भयो, वाचिक हिंसा गालीगलौज भयो, मानसिक हिंसा अरूको बारेमा नकारात्मक कुरा सोच्नु भयो। यो सबै चल्छ संसारमा। तर अलिकति मेडिटेटिभ भइदियो, अलिकति ज्ञानी ध्यानी भइदियो भने उसले हिंसा गर्नै सक्दैन। त्यसकारण उनीहरू भेजिटेरियन बन्न जान्छन् automatically. Can imagine? Because of compassion. यसैले तपाईँले इलन मस्कलाई साक्षी राख्नुपर्छ, किन भन्नाले उनी सबभन्दा टपमा छन् बाहिरबाट र भित्रबाट उनी हामी जस्तै सामान्य मान्छे हुन्, किनकि उनलाई पनि मानसिक पीडा छ, दर्द छ, परिवारसँग मेल छैन हाम्रो जस्तै। अनि बरु उनले त्यो स्ट्रेस तनावलाई घटाउनको लागि माइक्रोडोजमा ड्रग लिइरहेको छ, तर ध्यान गरेको छैन। ध्यान गरे हुन्थ्यो नि, आध्यात्मिक चिन्तन गरे हुन्थ्यो नि, गर्दैन। किन त भने आध्यात्मिक पर्सपेक्टिभबाट, योगिक पर्सपेक्टिभबाट हेर्दा उनको सहस्रार चक्र अन्डर एक्टिभेट। यो सहस्रार चक्र अन्डर एक्टिभेट भयो भने तपाईँ भौतिक रूपमा जहाँ पुगे पनि, जति महान भए पनि, जे गरे पनि आध्यात्मिक चेत खुल्दैन। त्यसकारण धेरै नास्तिक बनिदिन्छन्। जस्तै नेपालकै सन्दर्भमा कुरा गर्दा लक्ष्मीप्रसाद देवकोटा भन्दा माथिल्लो नामै छैन साहित्यमा, है, साहित्यको शिखर हुन् उनी। तर देवकोटा जिन्दगीभर नास्तिक भयो, यो सबैलाई थाहा छ। मर्ने बेलामा उनको सिरानीमा एउटा कविता भेटियो। त्यो कविताको सार के त भन्नाले, न ज्ञान भो न भो विवेक, आखिर रहेछ श्रीकृष्ण एक। गयो, यति रियलाइज भयो। यो जिन्दगीभर सिर्जना साहित्यको माध्यमबाट समाजलाई सुधार्न खोजे, साहित्यको माध्यमबाट जसले ज्ञानलाई फैलाउँदै रहे, त्यो मान्छे कहिले आध्यात्मिक हुन सकेन, आध्यात्मिक चेत कहिले जागेन। यसको कारण मैले फेरि पनि भन्न चाहेँ, जब सहस्रार चक्र अन्डर एक्टिभेट हुन्छ, तपाईँ जहाँ पुगे पनि समस्या के हुन्छ? आध्यात्मिक चिन्तन जाग्दैन। अनि आध्यात्मिक चिन्तन नजागेपछि दुई कुरा, एउटा कुरा मन शान्त हुँदैन, मन कहिल्यै तृप्त हुँदैन। याद राख्नुहोस्, आध्यात्मिक चेतना जागेन भने मन जे गरे पनि तृप्त हुँदैन, सन्तुष्ट हुँदैन। अनि मन सन्तुष्ट नभएपछि असन्तुष्टिको कारणले उनले सबैमा दोष देख्न थाल्छ। अनि सबैमा दोष देखेपछि त्यहाँ प्रेम सकिन्छ, करुणा सकिन्छ। करुणा त तब हुन्छ नि जब तिमी जस्तो छौ, जे हौ, मलाई मतलब छैन। जिजस चाहिँ आफ्ना शिष्यसहित यात्रा गरिरहेको बेलामा कुकुरले टोकेको एउटा घटना छ। कुकुरले न्याक्क टोकिदियो, रगत बगेछ।
त्यसपछि उनका शिष्यहरूले कुकुरलाई चाहिँ पिट्न ढकाउन खोजे। त्यत्तिकैमा जिजसले अरूलाई रोकेर भने, पक पक हेर्नु त त्यो कुकुरको दाँत कति राम्रो छ, हेर्नु त, वन्डरफुल। अरे आफू रगत बगिरहेको छ त्यहाँ भलभल्ती, घाउ लगाएपछि पीडा त भयो नै होला, कष्ट त भयो नै होला, तर उनी कुकुरको दाँत देखेर दङ्ग भइरहेको छ। Can imagine? That is करुणा। त्यसकारण आध्यात्मिक चेतमा मात्रै प्रेम, तपाईँलाई चोट पुर्याउने मान्छेप्रति पनि प्रेम हुन्छ। Can imagine it? हामी त के गर्छौँ, बदला लिन खोज्छौँ, साला उसलाई म काटेर जेल बस्छु 20 वर्ष भन्छ बा। आध्यात्मिक चेत खुलेन भने there is no love. मैले अनकन्डिसनल लभको कुरा गर्दा सर यो हुनै सक्दैन भन्छन् सबैले, किनकि तपाईँसँग आध्यात्मिक चेत खुलेकै छैन। सहस्रार चक्र, हृदय चक्र ब्यालेन्स छैन, सहस्रार चक्र ब्यालेन्स छैन, त्यसकारण करुणा हुँदैन, प्रेम हुँदैन। पर करुणा र प्रेमको लागि हृदय चक्र ब्यालेन्स हुनु पर्यो, सहस्रार चक्र ब्यालेन्स हुनु पर्यो। त्यो अधिकांश मान्छेमा हुँदैन। त्यसकारण सहस्रार चक्रको साधना यी यहाँ चाहिँ ध्यान दिनुहोस् तालुमा। यसलाई तालुलाई चाहिँ जगाउनलाई यसलाई चाहिँ ट्यापिङ गर्ने तरिका पनि छ। यसरी यसलाई चाहिँ 108 पल्ट ठोक्ने, ताकि तपाईँलाई ध्यान लगाउन सजिलो होस्। 108 पल्ट ठोक्यो सहस्रार चक्र। यहाँ चाइनिज मेडिसिन्स एक्युपङ्क्चरमा यसलाई एउटा सेन्टरीको रूपमा लिइन्छ। यसलाई ठोकेपछि यो ठोक्दा पनि तपाईँको मन शान्त हुन्छ। 108 पल्ट। यहाँ सियो घोच्ने पनि चलन छ एक्युपङ्क्चरमा, प्रेसरमा ठोक्ने मात्रै, पङ्क्चरमा। 108 पल्ट यसलाई ठोक्दै जाने पहिला र मनमा नै भन्दै जाने, मेरो सहस्रार ब्यालेन्स हुँदैछ, मेरो सहस्रार चक्र ब्यालेन्स्ड हुँदैछ, मेरो सहस्रार चक्र ब्यालेन्स भइरहेछ, मेरो सहस्रार चक्र ब्यालेन्स भइरहेछ, मेरो सहस्रार चक्र ब्यालेन्स्ड भइरहेछ, मेरो सहस्रार चक्र ब्यालेन्स भइरहेछ। ओके, 108 पल्ट ठोकेपछि अब त्यहीँ ध्यान दिनुहोस्। त्यहाँको रङ्ग या त सप्तरङ्गी इन्द्रेणी या त सेतो कलर कल्पना गर्नुहोस्। श्वास तान्दा पनि सेतो हावा छिरेको कल्पना गर्नुहोस्, त्यहाँसम्म पुगेको। आ आ ध्यान त्यहाँ दिनुहोस्। टक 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 गरेको फिलिङ हुन्छ, भाइब्रेसन फिलिङ हुन्छ। ध्यान लगाउनु बहुत सजिलो हुन्छ। र यो मन्त्र 108 पल्ट। यहाँ ओम जप्ने पनि चलन छ, आ जप्ने पनि चलन छ। अब ओम तेस्रो नेत्रको मन्त्र भएकोले यहाँ आ नै बढी सुइटेबल हुन्छ। र यो जपिरहँदा 963, 963 हर्जको बाइनरल बिट्स म्युजिक लगाउनुहोस्। त्यो सहस्रार चक्रको फ्रिक्वेन्सी हो, 963। Thank you.